माटो नै हो सबभन्दा ठुलो सम्पत्ति। हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमा विलय भएर जान्छौँ। त्यसो भन्नका लागि त्यो देशप्रतिको मायाको अभियान नै हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियान हामी यहाँ लिएर आएका छौँ। यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले चाहिँ देशलाई माया नगर्ने हो है। ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू विदेशीलाई हजुर भनेर ढोक्न थाल्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश बेच्ने र बेचिने चलनको अन्त्य हामीले यसपालि गर्छौँ। यसपालिदेखि त्यो गर्नुपर्छ।
आमसभा कार्यक्रमका प्रमुख अतिथि अनि त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष र श्रम पिता हाम्रो अध्यक्ष श्री हर्कराज राई साम्ताङज्यूलाई हाम्रो ओखलढुङ्गा जिल्लाको लागि सम्बोधन र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई तालीले स्वागत गरिदिनु होला। अझ बसोस् तपाईँहरू उहाँकै लागि आउनुभएको र हाम्रो अध्यक्षज्यू यहाँ आइसक्नु भएको छ। म यो माइक उहाँलाई हस्तान्तरण गर्छु। अब सुनौ, बुझौँ र ओखलढुङ्गा जिल्लाको विकास गरौँ। हाम्रो उहाँ आइहाल्नुहुन्छ है।
मिलाउन अलिकति अगाडि आउन, त्यसले जुम तान्छ नि त। हाम्रो तान्दैन नि त दाइ। तिम्रो हात चाहिँ हटाउन भन्छु म। ए ओके।
सन्चै हुनुहुन्छ? हुन्छ हुन्छ, म गर्छु, don't worry. धन्यवाद हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने म्यामलाई। हाम्रो यो के लेख्या छ है, छेलिरहेछ सङ्गठन विस्तार तथा विशाल विशाल हो कि कत्रो हो, जे होस् सभा होइन, सङ्गठन विस्तार सभा उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षता गरिरहनुहुने हाम्रो श्रमदाताज्यू। हाम्रो श्रम संस्कृति पार्टी भनेको नेता र कार्यकर्ता बिनाको पार्टी हो, आफ्नो झन्डा बिनाको पनि पार्टी हो यो। फेरि अनौठो खालको छ, सबैले ध्यान दिएर सुन्नुहोला होइन। र त्यो खालको पार्टीमा नेता हुँदैन। हाम्रो यो श्रम संस्कृति पार्टीमा नेता हुँदैन है। यहाँ सबै हामी श्रमदाता मात्रै हुन्छौँ। यो श्रमदाता मात्रै भएको पार्टीको केन्द्रमा रहेर श्रमदान गर्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, अघिल्तिर स्वयंसेवकको रूपमा खटिरहनुहुने, आयोजकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आदरणीय ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई, पत्रकार मित्रहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई, सम्बन्धित सबैजना जो जतिले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। मैले सुनिनँ तपाईँहरूले जय श्रमदान भनेको, अलिअलि मात्रै सुने। अहिले चाहिँ सुने। हिँड्दा हिँड्दै बुढो भएँ कि के हो, पहिला त कान निकै राम्रो सुन्थ्यो, अहिले सुन्नु छोडेछु। साह्रो खुसी लागेको छ, अत्यन्तै धेरै हर्षित छु म। तपाईँहरू हर्षित हुनुहुन्छ? खुसी हुनुहुन्छ मलाई देखेर? धन्यवाद त्यसो भनिदिनु भएकोमा। तपाईँहरूले स्वागत सम्मान थुप्रो गर्नुभएको छ। मैले बारम्बार भनिराखेकै कुरो यो, मलाई खदा माला के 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 लिएर सम्मान मलाई गरिरहनु पर्दैन। अरूको हकमा मैले भन्न चाहिनँ, मलाई चाहिँ गर्नु पर्दैन है। मिडिया मार्फत फेरि मैले दोहोऱ्याइरहेको छु, तेराइरहेको छु, 10 चोटि 15 चोटि भनिसकेँ होला। मलाई तपाईँले अलिकति हाँसेर मुसुक्क मुस्काएर हेरिदिनु भयो भने त्यही ठुलो सम्मान हो मेरो लागि।
म यो खदा लाउने, माला लाउने अनि कुदी हिँड्ने होइन, माथि आकाशतिर हेर्नुपर्छ क्या। म हामीलाई माला धेरै लाएपछि, किनभने घाँटी यस्तो हुन्छ नि त होइन, त्यो यस्तो गऱ्यो भने त हुँदैन नि, अनि माथि यस्तो हेर्नुपर्छ, नत्र भने घाँटी यस्तो भइहाल्छ। त्यसले गर्दाखेरि त्यो मालाहरूको त्यो भार थेक्न नसकेर पनि होला सायद मलाई मालाहरू भन्दा पनि ठिक छ, ल्याइदिनु भयो, धन्यवाद छ, तर शब्दले सम्मान गर्नुहोला। र तपाईँहरूले देखाउनु भएको यो माया सम्मान, तपाईँहरूको यो उपस्थिति नै ठुलो सम्मान हो मेरो लागि। त्यसो भएको कारणले यो सम्मानका लागि मैले तपाईँहरूले देखाउनु भएको सम्मानभन्दा 20 गुणा धेरै सम्मान है दिन चाहन्छु शब्दले। मैले माला लिएर आएको छुइनँ तपाईँहरूलाई लगाइदिनका लागि, तर शब्दले यहाँहरू सबैजनालाई मेरो अन्तरात्मा अन्तर्हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हाम्रो कार्यक्रम अलि अनौठो हुन्छ। किन अनौठो हुन्छ भन्दाखेरि प्रमुख अतिथि अन्त्यमा बोल्नुपर्ने, अलि अगाडि नै बोल्छु उहाँले। किनभने यो हामी विभिन्न ठाउँबाट आएका छौँ जस्तो मलाई लाग्छ होइन। तपाईँको दुःख मैले बुझ्न सकिनँ भने म यहाँ उभिएर बोल्न लायक मान्छे नै होइन, होइन। त्यसो भएको कारणले तपाईँलाई यहाँ 5 घन्टा जाडोमा राखेर होइन हाम्रो कार्यक्रम गर्न हामी चाहँदैनौँ। तपाईँको कार्यक्रम सकेर घर पनि फर्किनु पर्ने होला। धेरै मान्छे टाढोबाट आउनुभएको छ, यही सदरमुकामकै मान्छे मात्र यहाँ हुनुहुन्न भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले म अगाडि आएर बोलिरहेको छु। अब एकछिनमा म बोलिसकेपछि हामी फोटो पनि खिच्छौँ, किन खिचिजाउँ त? हो, त्यो कतिखेर चाहिँ यसले सकेर फोटो चाहिँ खिचेर जाउँ भन्ने पनि लागिरहेको होला कति होइन। तर त्यो फोटो खिच्नुभन्दा पहिला केही कुरा त भन्नुपर्ने हुन्छ होला मैले होइन। सो भएको कारणले एक दुईवटा कुरा राख्छु ल। हो, हामी गीत पनि गाउँछौँ, नाच्छौँ पनि, त्यस्तो हुन्छ हाम्रो, त्यो कन्सर्ट जस्तो हो यो। अघि बिहान मेरो आमालाई मैले फोन गरेँ होइन, वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, पहिला नानी हाम्रो खोटाङमा सदरमुकाम थिएन, ओखलढुङ्गा नै हो नि त हाम्रो अड्डा भन्नुभयो। भनिसकेपछि खोटाङलाई सदरमुकाम भनेर त्यहाँ सरकारी कामकाज हुनुभन्दा पहिलाको सरकारी कामकाज गर्ने ठाउँ हो यो। म खोटाङको एउटा सानो गाउँ खारतम्सा भन्ने गाविस थियो, अहिले केपिलासगढी 2 भन्छ, त्यसको सानो एउटा चोखाने गाउँमा जन्मेको मान्छे हो। र आमाले त्यो कुरा सुनाउनु भयो। त्यो कुरा बुझ्दाखेरि मैले यो ओखलढुङ्गाको ऐतिहासिक तपाईँको चाहिँ नै पृष्ठभूमि कति लामो रहेछ भन्ने कुरा मैले बोध गरेँ। त्यस्तो सुन्दर ठाउँ, त्यति पुरानो ठाउँका त्यति सुन्दर मान्छेहरूसँग भेट्न पाउँछु भन्दाखेरि हिजो राति 2 बजी उठेको म त एक्साइटेड भएर क्या। तपाईँहरूलाई निन्द्रा लाग्यो अघि राति? लागेन होला होइन। अनुहार नपरेको, खरो खरो बोल्ने तर राम्रो खालको मान्छे, इमान्दार मान्छे, त्यसलाई चाहिँ एकचोटि भेट्नै पर्छ होला भनेर तपाईँहरू पनि राति 2 बजी नै उठ्नुभयो जस्तो लाग्यो मलाई हो। अनुहार हेर्दा निन्द्रा नपुगेको जस्तो पनि देख्छु र नि है। म अत्यन्तै खुसी छु म आज तपाईँहरूलाई देख्न पाउँदा। तपाईँहरू खुसी हुनुहुन्छ? हो, हामी खुसी हुनुपर्छ। आदरणीय ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विकास विकास विकास, पैसा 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 भन्छौँ हामी, तर सबैभन्दा ठुलो विकास भनेको के हो थाहा छ? हाँस्नु। अलि हाँस, अलि हाँस है। 15 तले बिल्डिङको माथिल्लो तलामा है सुनको पलङमा सुतेर पनि हामी हाँस्न सक्दैनौँ भने त्यो जीवनको विकास होइन, त्यो जीवनको सत्यानाश हो। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी गोठमै बस्छौँ होइन, गाईबस्तुसँग छेउमै सुत्छौँ, तर हाँसेर बाँच्छौँ भने त्यो जीवनको विकास हो है। त्यसो भएको कारणले गर्दाखेरि हाँस्न सक्नु नै विकास हो, हाँस्न सक्नु नै बाँच्न सक्नु हो, जीवन हो। म अत्यन्तै खुसी छु, हाँसिरहेको छु। तपाईँहरूमा हाँसिरहेको देख्दाखेरि झन् हाँस उठिरहेको छ होइन। हामी कति खुसी खुसी छौँ छैनौँ आज? खुसी हुनु पाउनुपर्छ, खुसी हुनुपर्छ नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साह्रो खुसी लागेको छ।
अघि भर्खर एउटा गीत यहाँनिर उद्घोषिकाज्यूले पनि भन्नुभयो, हर्क साम्पाङले लेखेको गीत पनि गाउँछ यता त्यता भन्नुभयो। हो, म गीत पनि गाउँछु, लेख्छु होइन, विभिन्न गरी हिँड्छु। फिल्म चाहिँ खेलेको छुइनँ। फिल्म खेलेँ भने फेरि हाम्रो दवाङजी रिसाउनुहुन्छ होला भनेर, उहाँको मेरो त चलिरहेको उहाँको नचलेपछि रिसाउनुहुन्न त भनेर अलिअलि हाँसौँ पनि भनेर है, फिल्म चाहिँ खेलेको छुइनँ। त्यो गीतमा एउटा शब्द छ, हुन त त्यहाँ थुप्रै शब्द छन्। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। यो शब्द मलाई मनपर्ने लाइन हो दोस्रो अन्तरामा। यो देशको ढुङ्गा यही देशको माटो है, यो श्रम संस्कृति के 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 भनेको छ, के गरेको हो भनेर थुप्रै नेपालका बौद्धिक भन्नेहरूले हामीलाई खिसी टिउरी पनि गर्नुहुन्छ है। यो श्रम संस्कृति भन्ने विचार एउटा मौलिक विचार हो जसले यो देशको ढुङ्गाको कुरा गर्छ है। हाम्रो देशको ढुङ्गा सबभन्दा ठुलो खनिज हो है। कतिले चाहिँ मलाई भन्छ खालि ढुङ्गा बोक्छ यो ढुङ्गे मेयर पनि भन्थ्यो। ठिक छ, मैले ढुङ्गे मेयरै हो भनेर सहेँ। हिजो आज चाहिँ त्यही मान्छेले श्रम पिता भनिन्छ, हाँस पनि उठ्छ। यो देशको सबभन्दा ठुलो खनिज भनेकै ढुङ्गा हो। कुरा बुझ्नुभयो नि? हामी साउदीको सुन्नु है, राम्रोसँग सुन्नु। हामी साउदीको मरुभूमिमा गएर एक वर्षसम्म यत्रो एक टाउको ढुङ्गा खोज्नुहोस्, तपाईँले पाउनुहुन्न है। बालुवामा मरुभूमिमा यत्रो ढुङ्गा भेटाउनको लागि एक वर्षसम्म खोज्नु कि भेटाउनुहुन्न है। तर हाम्रो देशमा ढुङ्गै ढुङ्गा छ होइन। त्यो ढुङ्गा हाम्रो सबभन्दा ठुलो सम्पत्ति, सबभन्दा ठुलो खनिज हो। यो देशको ढुङ्गाको कुरा गर्नुपर्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो। यो देशको ढुङ्गा यही देशको माटो, यो माटो जुन माटोमा आज हामी उभिराखेका छौँ, बसिराखेका छौँ, त्यो माटो नै हो सबभन्दा ठुलो सम्पत्ति। हामी त्यही माटोबाट उम्रेको अन्न खाएर बाँचिरहेका छौँ। भोलि मरेपछि फेरि हामी पनि त्यही माटोमा विलय भएर जान्छौँ। त्यो देशको ढुङ्गा र देशको माटोको कथा यो हामीले गाउन बिर्सेको कारणले, यो हामीले भन्न बिर्सेको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रो देश पछि परेको छ भन्ने बुझेर हामीले यो श्रमदानको एउटा गीत लेखेका छौँ, गाएका छौँ। बुझिन्छ? साउन्ड सिस्टम कस्तो कस्तो भइरहेछ है? हो, सुनिन्छ? पर पर सुनिन्छ? पर यसो गर्न त सुनिन्छ कि सुनिँदैन? भरे एकछिन लाइन पनि जान सक्छ है, भरे एकछिन लाइन पनि जान सक्छ, अनौठो मान्नु हुँदैन, अलि हाँस्नु पनि पर्छ। परकोले बेसी सुनिन्छ, यसो गर्दैन त सुनिन्छ, यसो गर्दैन त बुझिन्छ कि मुख मात्रै चलाएको ब्या के गर गर भन्ने हो कि बा है? साउन्ड सिस्टम अलिक कमजोर भएछ है, साउन्ड सिस्टम अलिक कमजोर भएछ। त्यो ढुङ्गा र माटोको कथा हामी अब तपाईँ हामीले आफ्नो जीवनको कथा बनाउनु पर्छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भन्नका लागि हामी यहाँ ओखलढुङ्गा आएको कुरा म यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। अब ओखलढुङ्गा आएर ढुङ्गै बोक्ने गीत गाउँ भनेको साउन्ड सिस्टम राम्रो छैन, तै पनि गाउँ त। म एक्लै गाउँदिनँ, म तपाईँलाई पनि गाउन लाउँछु फेरि, होइन? तपाईँलाई पनि गाउन लाउँछु, सबैले गाउनुपर्छ है त। पानी ल्याइदिनु है, पानी ल्याइदिनु। ल सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजना एउटा गीत गाउँ है त, हुन्छ? ल सुनिन्छ के? उताकोले सुनिन्छ? यता मासतिरकोले सुनिन्छ? त्यति सुनिन्छ जस्तो लागेको छैन, अलिकति मजा आउँदैन कि के हो आज गीत गाउनु चाहिँ मजा आउँदैन जस्तो लाग्यो है। ल सबैजनाले अहम भन्नु त। ओखलढुङ्गा गायकहरूकै ठाउँ हो कि क्या हो? म त खोटाङ मात्रै होला भनेको त यहाँ झन् साह्रो रहेछ। ल सबै युवाले गाउनुहोस्, विशेष गरी कहिले गीत नगाउनेले पनि गाउनु, हैन? देशका लागि गीत गाउँदा लजाउनु हुँदैन। भ्रष्टाचार गर्नु, चोर्नु, फटाई काम गर्नु त्यो चाहिँ लजाउनु पर्ने कुरा हो है। ल, मैले जस्तो गाउँछु त्यस्तै गाउनु, जे गाउँछु त्यस्तै गाउनु, जसरी गाउँछु त्यसरी नै गाउनु। ल, हतार गरेर गाउनु पर्ने कुरा केही पनि छैन। तयार हो? ल, एउटा ढुङ्गा तिमी देऊ, मैले यसो गरेको चाहिँ अब गाउने पालो तपाईँको भनेको क्या, तपाईँले पनि यसो गर्नु पर्दैन है। हाँस्नुपर्छ, रमाउनु पर्छ हो, हाँस्नुपर्छ हामी, होइन? नहाँसेको कति भयो भन्नु त, नढाँटी है। ए बुढीको टेन्सन, छोराको टेन्सन, छिमेकीको टेन्सन, पैसा छैन, हाँस्नै बिर्सिसक्यो नेपालीले, होइन? त्यसले गर्दा हाँस्नुपर्छ अब। हो, तपाईँ हाँस्दाखेरि म कति खुसी हुन्छु है। ल, फेरि फेरि अझै राम्रो गाउँ है, राम्रो गाउँ है। सोलुखुम्बुले सुन्ने गरी गाउनुपर्छ। हिजो सोलुखुम्बुले गाउँदै गरेको सुन्नुभयो? सुन्नुभयो। अब आज फेरि सोलुखुम्बुमा चाहिँ कार्यक्रम भएन कि क्या हो, नभन्नुहोस् नि त्यहाँ फेरि है, त्यहाँ सुनिन्जेल गाउनुपर्छ। ल, फेरि गाउँ। एउटा ढुङ्गा तिमी देऊ, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। मलाई राम्रो सुन्नु, पहिला सुन्नुपर्छ अनि मात्रै गाउन सकिन्छ। कसरी गाउँदैछु भनेर सुन्नु है। ल, हिजो सोलुखुम्बुले राम्रो गाएको थियो, अस्ति झापाले त झन् सबभन्दा राम्रो गाएको थियो। फेरि सुन्नु है, सुन्नु, राम्रो सुन्नु पहिला, हतार नगर्नु। एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौला। यो देशलाई बचाउन किल्ला ठुलो बनाउला। माया ओ माया माया ओ माया। छ यो देशको माया, स्वर्ग त्यही रहेको छ यो देश छ जहाँ है। यो जीवन मायामा अड्केको छ, मायाले धानेको छ, मायाले थेगिएको छ है। प्रेमीले प्रेमिकालाई गर्ने माया, प्रेमिकाले प्रेमीलाई गर्ने माया, आमाले छोरालाई गर्ने माया, छोराले आमालाई गर्ने माया, परिवारको सदस्यहरू बीचको माया, व्यक्ति व्यक्ति बीचको माया, हाम्रो समाजको सामाजिक माया, यो देशको माया। यो माया बिना हामी बाँच्न सक्दैनौँ। सक्छौँ त? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मायाबाट कुरा गरौँ आज है। हामी प्रकृति, संस्कृति, प्रविधि भनेर हिँड्ने मान्छे, श्रम संस्कृतिवादीहरू, हामी यो प्रकृतिलाई माया गर्छौँ कि गर्दैनौँ? प्रकृतिलाई माया गर्नु भनेको ढुङ्गालाई माया गर्नु हो, यो माटोलाई माया गर्नु हो, खोला नालालाई माया गर्नु हो, भिर पाखालाई माया गर्नु हो, हिमाललाई माया गर्नु हो, पहाड तराईलाई माया गर्नु हो, हाम्रो सम्पूर्ण भूगोललाई माया गर्नु हो, हाम्रो परिवेशलाई माया गर्नु हो। जसले आफ्नो परिवेशलाई माया गर्न सक्दछ, प्रकृतिलाई माया गर्न सक्दछ, उसले मात्र यो देशलाई माया गर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब माया साटासाट गर्नुपर्छ। मायाको कमी भइसक्यो यो देशमा।
है। खालि पैसा भनेको छ, मतलब भनेको छ, पैसा दियो भने मतलब पुरा भयो, मतलब पुरा भयो भने म बोल्छु नत्र बोल्दिनँ। छैन, भावना हराइसक्यो। भावना बिनाको मान्छे, माया बिनाको मान्छे है एउटा मेसिन जस्तो मात्रै हो है। त्यसो भएको कारणले गर्दाखेरि यो नेपाल मेसिनहरूको देश हामीले बनाउने हो अब होइन, जीवित मान्छेहरूको देश बनाउनु पर्छ, भावना भएको यो देशलाई माया गर्ने मान्छेहरूको देश बनाउनु पर्छ। पर्छ कि पर्दैन? त्यसो भन्नका लागि त्यो देशप्रतिको मायाको अभियान नै हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियान हामी यहाँ लिएर आएका छौँ ओखलढुङ्गामा। म यो निवेदन गर्न चाहन्छु उपस्थित सबैजनालाई। चुनाव आयो, चुनाव चिन्ह देखाउने, भोट माग्ने, यति मात्रै हो यिनीहरूको काम भनेर धेरै मान्छेहरू उदास पनि छन् है। ए यो पार्टीको कुरा के गर्ने, खालि आफू ठुलो भन्छ, आफू जान्ने भन्छ, अरूले केही जान्दैन भन्छ, भोट मलाई भन्छ, कराउँछ, जान्छ होइन भन्ने किसिमले नेपाली समाजले बुझिरहेको बेलामा हाम्रो श्रम संस्कृतिको विचार आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्योभन्दा धेरै माथिको छ। म तपाईँलाई माया गर्न चाहन्छु है, ओखलढुङ्गाको मायाले म यहाँ आएको हुँ। ओखलढुङ्गाको मायाले तपाईँहरूलाई पनि निम्तो छ। यो तपाईँको छैन, यो देशलाई माया गर्ने अभियानमा तपाईँहरू पनि आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। श्रम संस्कृतिको मायाले तपाईँहरू पनि यहाँ आउनुभएको हो, हो कि होइन भन्नुहोस् त? हो। तपाईँहरू सबैको गोठमा यतिखेर गाईबस्तु भोकले बसिराखेको होला, कहीँ कतै के बितिराखेको होला, कहीँ कतै के बितिराखेको होला। एक दिनको काम माया मारेर तपाईँ यहाँ आउनुभएको छ आफ्नो खर्च लगाएर, हो कि होइन भन्नुहोस् त? हो। यो देशको मायाले तपाईँलाई पनि तानेको छ। जसरी मलाई तानेर म दिनभरि कुदिन्छु, ठाउँ ठाउँमा कुदिन्छु, हिजो सोलुखुम्बुमा थिएँ, आज यहाँ थिएँ, भोलि कहाँ हुन्छु, पर्सि कहाँ हुन्छु। त्यो देशको माया नहुने भने म किन कुदिन्थेँ र? खानु नपुगेको हो र मलाई? लाउनु नपुगेको हो र? होइन। तर खानु लाउनु भन्दा माथि छ यो देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशको मायाले गर्दाखेरि हामी अभियानमा छौँ यतिखेर। यहाँहरू सबैजनालाई यो देशको मायाको अभियानमा, श्रम संस्कृतिको अभियानमा हार्दिक आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तपाईँहरू यहाँ म त यो पार्टीको नेता, म त यो लेभलको मान्छे भनेर कोही कसैले सोचिराख्नु भएको छ भने त्यसलाई पनि एकछिन बिसाउनुहोस्। तपाईँहरूले त्यसलाई पनि एकछिन बिसाउनुहोस्। किनभनेदेखि जे कुरा म यहाँ गर्न गइरहेको छु त्यो कुरा त्यो पार्टीको कुराभन्दा धेरै माथिको कुरा छ है। यो तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो देश, हाम्रो समाज र देश गुमिसकेको अवस्था छ। त्यो गुम्दै गरेको, गुमिसकेको समाज र गुम्दै गरेको देशलाई बचाउनु पर्छ भन्ने आह्वान लिएर हामी आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने भिडमा कुनै पार्टीमा आस्था राख्ने मान्छे पनि आउनुभएको छ भने तपाईँले पनि अन्तिमसम्म सुनेर जानुहोला। तपाईँको प्रतिक्रिया पनि म सुन्न तयार छु है। तर सल्लाह गरौँ, हल्लाको पछाडि कुदेर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सल्लाह गरौँ। त्यो सल्लाह गर्नका लागि म यहाँ आएको छु। फगत मेरो एकहोरो कुरा सुनाउन आएको छैन। बीचबीचमा म तपाईँहरूलाई पनि केही कुराहरू सोध्छु, तपाईँहरूले पनि केही कुरा मलाई सामूहिक रूपमा भन्नुपर्छ। यो देशको माया लाग्छ तपाईँलाई? यो माटोको माया लाग्छ तपाईँलाई? यता माथिकोले यसो गरेर भनिदिनु त लाग्छ? लाग्छ। यता परकोले परकोले पनि यसो गरिदिनु त, तपाईँको आवाज सुन्न सक्दिनँ, त्यसले गर्दाखेरि भ्याइँदैन है। हात हल्लाएर भन्नुहोस्, तपाईँहरूलाई त्यो देशको माया लाग्छ? हो, यो माटोको माया लाग्छ, यो प्रकृतिको माया लाग्छ, यो देशको माया लाग्छ, यो देशका संस्कृतिको माया लाग्छ, यो देशका हरेक चिजको हामीलाई माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश प्रेमी, यो देशलाई माया गर्ने, देशलाई प्रेम गर्ने देश प्रेमीहरू हौँ हामी। यसमा कुनै शङ्का छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो देशलाई माया गर्ने मान्छेहरूले मुखले मात्रै होइन, मुखले मात्रै I love you, I love you भनेर व्यवहारले चाहिँ लात्ताले हान्ने खालको हामी बन्न मिल्छ? हामी सच्चा नेपाली बन्नुपर्छ। सच्चा नेपाली त्यो हो जसले जे सोचिरहेको छ त्यही कुरा बोलिरहेको हुन्छ, जे कुरा बोलिरहेको हुन्छ त्यही कुरा गरिरहेको हुन्छ। सोचाइमा एक थोक सोच्ने, बोलीमा एक थोक बोल्ने, यहाँ एउटा बोल्ने, सोलुखुम्बुमा अर्को बोल्ने, कटारीमा जाने अर्को बोल्ने, है, त्यो खालको हुनु हुँदैन।
र एउटा बोल्ने फेरि अर्को व्यवहार गर्ने भन्ने तिनवटा तपाईँको छ नि हाम्रो चरित्र हुनुहुँदैन। हामी जे सोच्छौँ त्यो बोल्छौँ, जे बोल्छौँ त्यो गर्छौँ। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो देशलाई माया गर्छौँ भनिसकेपछि हामीले देखाएको प्रतिबद्धता जीवनभर रहनुपर्छ, हाम्रो चाहिँ पुस्तौँ पुस्ता रहनुपर्छ। हामीले यो देशलाई माया गर्छौँ भने व्यवहारबाट यो देशलाई माया गर्नुपर्छ, पर्दैन? हो, मुखले चाहिँ यो देशलाई माया गर्छु भन्ने अनि तपाईँको काम चाहिँ भ्रष्टाचार गरिहिँड्ने, ठगी गरिहिँड्ने, चोरी गरिहिँड्ने, होइन, देशका नदीनाला बेचिन्ने, असमान सन्धि सम्झौता बेचिन्ने, त्यो खालको हामी बन्न मिल्छ? म प्रश्न गर्न चाहन्छु, त्यो खालको हामी बन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई माया गर्नुपर्छ भन्ने कुरा होइन हामी अब व्यवहारबाट प्रकट गर्छौँ। यो देशलाई माया गर्नेहरू को को हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यता हात नउठाउनेहरूले चाहिँ देशलाई माया नगर्ने हो है? ल यता हेरौँ, यता हेरौँ, देशलाई माया गर्नेहरू सबैजना हामी देशलाई माया गर्छौँ है। कुन चाहिँ लाटाले चाहिँ देशलाई माया गर्दैन होला त, होइन? सबैजनाले देशको माया छ। अब कुरा आउँछ है, अब सुरु हुन्छ कुरा। यदि हामी देशलाई माया गर्छौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मलाई ध्यान दिएर सुन्नुहोस् है। हामी देशलाई माया गर्छौँ भनिसक्यौँ, अब देशलाई माया गर्छौँ भने है, अब हामीले यो देशलाई माया गर्नेहरूले यो देशलाई दशकौंसम्म बन्दी बनाएर है, यो देशलाई गरिब बनाएर, भ्रष्टाचारमाथि भ्रष्टाचार, ठगीमाथि ठगी, घुसखोरीमाथि घुसखोरी, राष्ट्रघातमाथि राष्ट्रघात, देशद्रोहमाथि देशद्रोह गर्ने मान्छेहरूलाई हामीले भोट हाल्छौँ त? त्यसो भने चाहिँ फेरि मुखले मात्रै माया गरेको भन्ने बुझिन्छ। मुखले चाहिँ I love Nepal भन्ने, अनि भोट चाहिँ कसलाई दिने? त्यो नेपाल काटेर फाल्ने, त्यो नेपाल जलाइदिने, त्यो नेपाल भत्काइदिने, त्यो नेपाललाई चाहिँ अशान्त बनाइदिने, आन्दोलन मात्रै दिनहुँ गर्नुपर्छ भन्ने खालको अराजक र अस्थिर गतिविधि गर्ने त्यो खालको मान्छेलाई हामीले भोट हाल्छौँ त? त्यस्तोलाई हामीले भोट हाल्छौँ भने चाहिँ फेरि हामीले I love Nepal भन्नु व्यर्थ छ, म नेपाललाई माया गर्दिनँ भन्नुहोस् बरु यहाँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब माटो बेचेर देश बेचेर, माटो सिद्ध्याएर देश सिद्ध्याएर आफ्नो पेट पाल्ने मान्छेहरूलाई अब नेपाली जनताले चिन्नुपर्छ कि पर्दैन? त्यो उद्घोषका साथ हामी यहाँ आएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माटो प्रेमी देश प्रेमीहरूले अब आउँदो चुनावमा जथाभावी भोट फाल्दैनौँ, हेर्छौँ, बुझ्छौँ। मलाई पनि सुन्नुहोस्, पुरा सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेरो यही कार्यक्रमको मात्रै कुरा नसुन्नुहोस्, अरूतिर हिजो मैले सोलुखुम्बुमा के बोलेँ, अस्तिको दिन झापामा के बोलेँ, भोलि कटारीमा के बोल्छु, पर्सि धरानमा के बोल्छु, सबै कुरा सुन्नुहोस्। अनि ठिक लाग्छ भने मात्रै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, नत्र नहाल्दा हुन्छ। तर तपाईँले सुन्नु चाहिँ पर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। यो देशलाई होइन, प्राकृतिक हिसाबले स्वर्ग जस्तो देशलाई गरिब देश कसले बनायो? कसले बनायो भन्नु त एकचोटि हो है। यी भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यहाँबाट एकजना मासबाट एकजना सरले भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुने, उताबाट के भन्नु मैले अलिक बुझिनँ होइन। तपाईँहरूले एउटा एउटा कुरा त भन्नुभएको छ पक्कै पनि। अब ती पार्टीहरूलाई त्यहाँ कसले पुऱ्यायो? अलि हाँसौँ, अब अलि हाँसौँ, त्यता पो हाँसौँ, हाँस्दा केही हुँदैन, हाँस्ने कार्यक्रम हो यो त। आज हाँस्दै हाँस्दै कुरा बुझ्नुपर्छ होइन, भावुक भएरै गएर बुझिँदैन कुरा, खुसी भइयो भने दिमाग पनि एक्टिभ हुन्छ कि। भनिसकेपछि ती भयङ्करी षड्यन्त्रकारी पार्टीहरूले भनेर यताबाट भन्नुभएको, मैले भने होइन, यताबाट कसैले भन्नुभयो होइन, एकजनाले भन्नुभयो। अब त्यो पार्टीहरूलाई सधैँ सधैँ बोकिराख्ने चाहिँ तपाईँ हामी नै रहेछौँ नि त होइन। हो, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ है। मैले पोहोर परार हालेको भोट हालेको मान्छेले के गर्यो, कसो गर्यो, उसको माथिको शीर्ष नेताले के गर्यो, उसको पार्टीले के गर्यो भन्ने बारेमा अब हामीले समीक्षा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले आउँदो चुनावलाई चाहिँ एउटा परीक्षाको रूपमा लियौँ है। मासु खाने, रक्सी खाने त्यो त ओखलढुङ्गाले गर्दैन, मलाई थाहा छ। किनभने ओखलढुङ्गा भनेको खोटाङमा सदरमुकाम नहुँदाखेरि पनि यहाँ सदरमुकाम थियो। मेरो बाजे पुर्खा चाहिँ यहाँ आउनुहुन्थेछ, कागजहरू के केहरू त्यो टिप भन्थ्यो के अरे पहिला होइन, रसिदहरू उ गर्नलाई आउनुभयो होला है। त्यति शिक्षित ओखलढुङ्गा मैले जहाँसम्म बुझेको छु, त्यति सभ्य र त्यति पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेको ओखलढुङ्गाले अब आत्मसमीक्षा गर्छ। मासु भातमा होइन भोट दिँदैन, मासु भातमा भोट बेच्छौँ हामी, मासु भातमा भोट बेच्छौँ र ओखलढुङ्गाले त बेच्दैन बेच्दैन। म सम्पूर्ण मिडिया मार्फत नेपाली जनता, 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, पश्चिमतिर हामी आउन भ्याइराखेका छैनौँ, आउँछौँ। पश्चिमतिर यही कार्यक्रम हेरेर बुझ्नु होला, यही सम्बोधन हो होइन। मैले त्यहाँ गर्ने पनि लगभग यस्तै यस्तै किसिमको सम्बोधन हुन्छ। मासु भातमा भोट जबसम्म हामी बेचिरहन्छौँ तबसम्म नेताले देश बेचिरहन्छ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले यो देश बेच्ने र मासु भातमा भोट बेच्ने चलन र नेताले देश बेच्ने चलनको अब हामीले अन्त्य गर्ने कि नगर्ने? अघि भर्खर भन्यौँ नि, गीत पनि गयौँ, माया यो देशको माया आफैभन्दा धेरै लाग्छ यो देशको माया भन्यौँ, I love Nepal भन्यौँ, ढुङ्गालाई माया गर्छु भन्यौँ, माटो छोएर माया गर्छु भन्यौँ, ढुङ्गा छोएर माया गर्छु, रुखलाई माया गर्छु, यो धरती र आकाशलाई माया गर्छु भन्यौँ। तर हामीले मासु भातमा भोट बेचिरह्यौँ भने नेताले चाहिँ, किनभने उसको खर्च हुन्छ नि त होइन, मासु भात यत्रोजनालाई मासु भात खुवाउँदाखेरि उसको त 1 करोड खर्च हुन्छ, अनि त्यो 1 करोडको उसले 10 करोड उठाउनु पर्छ कि पर्दैन? अलि हाँसौँ कि क्या हो है। अनि त्यो 10 करोड कहाँबाट उठाउने त उसले भन्दाखेरि उसले चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि खोला नाला बेच्न थाल्छ, असमान सन्धि सम्झौता गर्न थाल्छ, विदेशीलाई हजुर भनेर ढोक्न थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश बेच्ने र बेचिने चलनको अन्त्य हामीले यसपालि गर्छौँ। यसपालिदेखि त्यो गर्नुपर्छ। हामी मासु भातमा भोट बेच्दैनौँ। मासु भात कसैले दियो भने भोटमा होइन, चुनावको बेला मासु भात खानु भनेर भन्छ, त्यो खानु पनि हुँदैन। मैले बारम्बार भनेको छु, चोरेर लिएको खाना तपाईँले खानुभयो भने तपाईँ पनि चोरै हो। चोरेर लिएको लुगा तपाईँले लगाउनु भयो भने तपाईँको साथीले चोरेर लुगा ल्यायो होइन, तपाईँले लाउनु भयो भने तपाईँ पनि चोरै हो। त्यसो भएको कारणले गर्दाखेरि हामी चोरको देश बनाउन चाहँदैनौँ नेपाललाई, कि चोरको देश बनाउने हो हामीले है। त्यसो भएको कारणले गर्दाखेरि एउटा राष्ट्रिय स्वाभिमानको अभियान पनि श्रम संस्कृति रहेको कुरा म निवेदन गर्न चाहन्छु।